चाहिँ यो पूजा ग्रहण गर्नु एकदमै जरुरी हुन्छ। त्यसै कारणले हजुरहरूले पनि त्यो विचार उत्पन्न गरेर चाहिँ भगवान अवलोकितेश्वरको मन्त्र जति सक्दो जुन
हजुर। चियाको चाहिँ उहाँ साढे दाइले यहाँ भन्नुभएको थियो कि।
सबैजना आज उहाँको जुन पार्थिव शरीरलाई चाहिँ अन्त्येष्टि अथवा अन्तिमको जुन एउटा विदाई गर्नुको निमित्त यहाँ आइसकेपछि त्योलाई चाहिँ सफल पार्नको निमित्त नभई नहुने चाहिँ सर्वप्रथम भगवान त्रिरत्नप्रति श्रद्धामा गएर चाहिँ आफ्नो चित्त पनि विशुद्ध भएर बोधिचित्तको भावनाद्वारा चाहिँ यो जुन पूजालाई चाहिँ सफल बनाउनु एकदम जरुरी हुन्छ। त्यस कारणले हजुरहरूले पनि त्यो विचार चाहिँ धारणा गरेर बस्दिन अनुरोध गर्न चाहन्छु। अनि गुरुहरूले पूजा सुरु गर्छ है। बत्ती उठाउनु होला है, बत्ती उठाएर यहाँ।
बत्ती उठाउनु होला है, बत्ती उठाएर यहाँ।
སྟོང་པའི་ངང་ལས་མི་འཇང་མིར་ལས་ཚན་ལྡན་པ་འདུར་གམ་པ་འདུར་དངོས་སུ་གྱུར། བདག་གི་ཐུགས་ཀ་ནས་འོད་ཟེར་འཕྲོས། ཚེ་འདས་ཀྱི་རྣམ་ཤེས་གང་དུ་གནས་ཀྱང་མི་རིགས་རྣམ་པ་ཀུན་ནས་སྲོག་ལ་ཐིམ་པར་གྱུར། ན་མོ་དཀོན་མཆོག་གསུམ་ལ།
फुलमा रहेछ यो त मैले फुल त चलाउँदैन। आउँदाखेरि यसो गरे हुन्छ। यताबाटै गयो नि, गुम्बाबाटै जानु।
གཏེར་ཆེན་པོ་འཁོར་བ་དོང་ནས་སྤྲུགས་མཛད་པའི་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ། སངས་རྒྱས་གང་དུ་ཐིམ། སླར་ཡང་ཐུགས་རྗེ་ཆེན་པོ་དངོས་སུ། འཁོར་བ་དོང་ནས་སྤྲུགས་པ་དང་ཐུགས་རྗེ་ཆེན་པོའི་སྐུ་རུ་ཤོག།
Everyone wait here. Everyone mind your fingers when you put in a roller.
ए मामाले
100% गर्नुपर्ने होइन। अब यस्तो भर्खर केटाहरूले त्यति चाहिँ गरेको एकदम गरेको हो।
मिडिया।
पानी हाल्नु। ए हो, साथ दिनु ल भाइ, ठिक गरेको त।
को आयो नि त, अब त आयो कि।
नमस्ते।
मैले त्यो
अस्ति बाबाको यता बाबाको
माथि चिरेर त्यो भित्र हाल्नु पर्ने कि।
बजेर।
पहिला मैले भन्थेँ नि, कफिन चाहिँ बाहिर।
तिमीहरूलाई सिटिङ यताउता।
लामै समय दियो।
लामो समय।
उपस्थित सम्पूर्ण महानुभावहरू, आज हाम्रो पङ्ग्युर बाबा स्वर्गीय दुर्गाबहादुर गुरुङको अन्त्येष्टि कार्यक्रममा अनि फ्युनरल सर्भिसमा हजुरहरू उपस्थित भएको खण्डमा म लगायत सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हजुरहरू एकछिन धैर्य भएर बस्न अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुचारू गर्नको लागि म मेरो दाइ क्याप्टेन तीर्थमानलाई अगाडि आउन अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्ते, गुड आफ्टरनुन। स्वर्गीय 21/14/0489 W2 Durgabahadur Gurung 6 चेयरको अन्तिम संस्कारको साक्षी बन्न आफ्नो बहुमूल्य समय बाँड्नको लागि आज दिउँसो यस च्यापलमा भेला भएका सबै आफन्त र साथीहरू, समुदायका चेयरम्यान पर्सनहरू, महिला र सज्जनहरूलाई कृपाराम साबेद काम्चे कोने परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। अहिले हामी यहाँ यस हलभित्र हुँदा म छोटकरीमा हेल्थ एन्ड सेफ्टी ब्रिफ दिनेछु, अनि त्यसपछि यहाँ हुने प्रोग्रामको विषयमा अलिकति भन्नेछु। त फर्स्ट अफ अल, तपाईँहरू सबैले मोबाइल चाहिँ स्विच अफ गर्नु पऱ्यो। यदि तपाईँहरूको एकदम जरुरी कल गर्नु छ भने तपाईँहरू बाहिर गइदिनुहोस्, तपाईँहरू कल गर्नुहोस्, कल सकेपछि बल्ल फेरि भित्र फर्किनुहोस्। टोइलेट्सहरू यहाँ ढोका छ मेरो दाहिनेपट्टि, बाहिर निस्क्यो टर्न लेफ्ट, अलिकति अगाडि गएपछि त्यहाँ बायाँपट्टि लेडिज अनि जेन्ट्सको टोइलेटहरू त्यहाँ देख्नुहुन्छ। यदि यहाँहरू कुनै अप्रिय घटना भयो भने जति सक्दो कृपया तुरन्त हल छोड्नुहोस्। यो भयो हेल्थ एन्ड सेफ्टी। धर्मगुरुहरू तपाईँहरू अगाडि आइदिनुहोस् प्लिज।
सुन्नुहोस्, मृत्यु भन्ने अनुभव तपाईँ मात्रको होइन। यो नरक, प्रेत, पशु, देव र मनुष्य सबै संवेदनशील प्राणीहरूले पछ्याउनु पर्ने मार्ग हो। एकपटक जन्म लिएपछि जीवन मृत्युमा अन्त्य हुन्छ। यो अटल सत्य हो, प्रकृतिको अचल नियम हो।
यस संसारमा कसैले पनि मृत्युबाट मुक्ति पाएको छैन। धनी होस् वा गरिब, राजा होस् वा भिखारी, सबैको अन्त्य मृत्युमा हुन्छ। त्यसैले हजुर निराश नहुनुहोस्, स्मरण गर्नुहोस् तपाईँको परिवार, आफन्त, मित्रजन, घर, सम्पत्ति, धन, ऐश्वर्य, यी सबै अब तपाईँका साथ रहन सक्दैन। तिनीहरूसँगको तपाईँको समय समाप्त भएको छ। अब त्याग गर्नुहोस् सबै आसक्ति। सूत्रमा भगवान बुद्धले यसरी भन्नुभएको छ, जब उसको समय आएको छ, राजा पनि मर्नुपर्छ। न त उसका साथीहरू, न त उसका सम्पत्ति उसलाई बचाउन सक्छन्। त्यसैले जहाँ जहाँ प्राणी जान्छ, जसको कर्म मात्र पछ्याउँछ, छाया चाहिँ पछ्याउँछ भनेर चाहिँ भगवान गौतम बुद्धले सूत्रमा बताउनु भएको छ। अहिले तपाईँ दुर्गाबहादुर गुरुङ मृत्युकाल र अन्तर्भव भर्तोको अनुभव गर्दै हुनुहुन्छ। सावधान रहनुहोस्। आफन्त र सम्पत्तिप्रतिको आसक्तिले तपाईँलाई तल्लो लोकतिर तान्न सक्छ। भगवान गौतम बुद्धले रत्न नामकी युवतीलाई यसरी उपदेश दिनुभएको थियो, मृत्युको क्षणमा न त पिता, न त माता, न त आफन्त, न त साथीहरूले कुनै सुरक्षा दिन सक्छन्। छोराछोरीहरू पनि कुनै शरण होइनन्। केवल महान गुरुहरू, धर्ममा स्थित ज्ञानीहरू मात्रले साँचो सुरक्षा दिन सक्छ। हामी भाग्यशाली छौँ, किनभने बुद्ध धर्म यस पृथ्वीमा अझै जीवित छ। बुद्धको नाम सुन्न मात्रमा पनि असीम पुण्य र पवित्र प्रभाव ल्याउँछ। जो व्यक्तिले बुद्धको नाम सुन्छ र श्रद्धा भक्तिका साथ बोधिचित्तले विश्वासका साथ भरिन्छ, ऊ तल्लो दुर्गतिबाट मुक्त भई देव मनुष्य लोकमा पुनर्जन्म पाउँछ। भगवान बुद्धले कर्मसतागु सूत्रमा यसरी भन्नुहुन्छ, भिक्षुहरू हो, के तिमीहरूले आकाशबाट उड्दै मेरो सामु अवतरण गरेको चरालाई देख्यौ? हो हे भगवान तथागत, हामीले देख्यौँ। हो भिक्षुहरू, त्यो चरा बुद्धलाई सम्झँदै आनन्दले भरिएर मरेको थियो। त्यसको फलस्वरूप ऊ व्यापारी परिवारमा पुनर्जन्म भयो र पछिल्लो समयमा मेरो शिष्य भिक्षु भएर 7 वर्षमै उसले अरहतको ज्ञान प्राप्त गर्यो। यसरी बुद्धमा श्रद्धा र विश्वासका साथ केवल एक क्षणले पनि अनन्त लाभ र मुक्तिको द्वार खोल्छ भने त्यसैले भगवान तथागत बुद्धप्रति एकनिष्ठ दृढ श्रद्धा र विश्वास जगाउनुहोस्।
श्री बिर्जा र श्रीमती भाइकु कान्छे कोने गुरुङका छोरा स्वर्गीय W2 Durgabahadur कान्छे कोने गुरुङको जन्म साबित गाउँ, वार्ड नम्बर 6, अन्नपूर्ण गाउँपालिका, सन् 1936मा भएको थियो। उनले आफ्नो बाल्यकालमा गाउँमा बिताए। ती दिनहरूमा उचित विद्यालय नभएको कारणले उनी स्वर्गीय कर्नल रिटायर्ड लालकाजी गुरुङ लगायत अन्य सहकर्मीसँग घरमा निजी शिक्षक मार्फत आफ्नो शिक्षा प्राप्त गर्न पाउँदा भाग्यमानी थिए। उनका अन्य दुई साना भाइहरू छन्। एक पोखरामा बस्छन् र सबैभन्दा कान्छो श्री मुनबहादुर गुरुङ र परिवार युकेमा।
जब उनी 18 वर्षका थिए, उनी ब्रिटिस सेना भर्ती कला गल्लावाला मार्फत ब्रिटिस सेनामा सामेल भएर 15 अक्टोबर 1954मा ब्रिगेड अफ गोर्खास 6 गोर्खा राइफल्समा सामेल भए। स्वर्गीय W2 Durga Bahadur गुरुङले भारत, मलेसिया, सुङ्गाई पटानी र क्लाङ, ब्रुनाई र नेपाल पगलिया क्याम्पमा सेवा गरे। सशस्त्र सेनामा उनका अन्तिम 2 वर्ष पगलिया क्याम्पमा बिताएका थिए। उनी 20 वर्षको समर्पित र वफादार सेवापछि 31 अक्टोबर 1974मा सशस्त्र सेनाबाट सेवा निवृत्त भए। उनको अनुकरणीय सेवाको लागि उनलाई यस प्रकारका मेडलहरूले सजाएको थियो: GSM with clasp Malaya, GSM 1962 with clasp Borneo र Long Service and Good Conduct Medal, LSGC Medal. उनले सन् 1961मा आफ्नो दोस्रो बिदाको समयमा श्रीमती लाल शोभासँग विवाह गरेर छोरी शान्ति गुरुङको आशीर्वाद पाए, जसले अहिले घान्द्रुकका W2 Gopichandra Gurung 6 Gorkha राइफलसँग विवाह गरेका छन्। सशस्त्र सेनाबाट सेवानिवृत्त भएपछि पोखरा बगाले टोल वडा नम्बर 8मा बसोबास गरे। आफ्नो दोस्रो करियरमा उनले एक साझेदारसँग होटल व्यवसाय सुरु गरेर उनीसँग दैनिक रूपमा पोखरादेखि खैरेनीसम्म यात्रा गर्ने मिनी बस पनि थियो। त्यसपछि उनले क्यासियर यानि एकाउन्टेन्टको रूपमा भूपू कार्यालयमा धेरै वर्ष बिताए। त्यसपछि उनले कृषिमा आफ्नो रुचि परिवर्तन गरे। काभ्रे लेक साइडमा माछा अनि सुँगुरको फारम स्थापना गरे। सामाजिक रूपमा उनी बगाले टोल समाज र गोर्खा आर्मी एक्स सर्भिसमेन अर्गनाइजेसन गेसोका सक्रिय सदस्य थिए। उनी नेपालको कृपरम कान्तिकोने परिवारको संस्थापक अध्यक्ष पनि थिए। उनको रुचिमा धेरै यात्रा समावेश थियो। त्यसबेला उनले मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, हेमन्तरी र केही 36 वर्षअघि कैलाश मानसरोवरको तीर्थयात्रा सहित नेपाल र भारतका धेरै ठाउँहरूको यात्रा गरेका थिए। उनले आफ्नो केही जग्गा पनि दान गरे साथै साबेत टिकेढुङ्गाको विद्यालयलाई आर्थिक सहयोग प्रदान गरे। स्वर्गीय W2 Durga Bahadur Gurung त्यसपछि सन् 2008मा आफ्नो श्रीमतीसँग संयुक्त अधिराज्य बेलायत बसोबास गर्न सरेका थिए। बेलायतमा आफ्नो प्रारम्भिक दिनहरूमा उनी मद्दत समूहको सक्रिय सदस्य थिए र गेसो श्री पदमबहादुर गुरुङको कडा समर्थक पनि थिए। गोर्खा आन्दोलनको समयमा उनले लन्डनको संसद स्क्वायरमा धेरै जमघटहरूमा पनि भाग लिएका थिए। उनले तत्कालीन प्रधानमन्त्री माननीय गोर्डन ब्राउन र डेम जोआना लुम्लीलाई भेट्न अवसर पनि पाएका थिए। उनी BCC UK Aldershot Buddhist Community Centre UK का ट्रस्टी पनि थिए। परम पवित्र दलाई लामाले आफ्नो बेलायत यात्राको क्रममा BCC UKलाई उपहार दिएका कङ्ग्युर पुस्तक, कङ्ग्युर किताब पाठन प्रार्थना स्वर्गीय W2 Durga Bahadur गुरुङको खर्चमा परेर भक्तजनहरूले कङ्ग्युर बाजेको उपाधि कमाएका थिए। यस वर्षको फेब्रुअरीमा अन्तिम नेपाल भ्रमण थियो। तिनले तीन दाजुभाइको सहयोगमा चिकेढुङ्गा साबितमा स्तूपको उद्घाटनमा भाग लिएका थिए। उनले टेङ्गुर पूजा पनि देखे, जसलाई उनी र उनकी पत्नी श्रीमती लालशोभा गुरुङले गुप्त लामाको मठ शरणपुर पोखरामा वित्त पोषण गरेका थिए। यो उनको अन्तिम भ्रमण हुनेछ भन्ने थाहा नपाई उनले साबेतमा रहेको आफ्नो पुर्खा घर पनि गए। स्वर्गीय W2 Durga Bahadur र श्रीमती लालशोभाले नेपाल भ्रमणको क्रममा भाइखलाक र चेलीबेटीको वार्षिक जमघटमा लाग्ने सबै खर्चको प्रायोजन पनि गरेका थिए। नेपालबाट फर्केपछि उनी अस्वस्थ थिए र फ्रिम्ली पार्क हस्पिटलमा भर्ना भए, जहाँ उनी एक महिना बसे। उनी औषधि लिइरहेको थिए र शनिबार 27 सेप्टेम्बरमा लगभग 1600 बजे फ्रिम्ली पार्क हस्पिटलमा उपचारको क्रममा 90 वर्ष उमेरमा उनको निधन भयो। उनले आफ्नो श्रीमती लालशोभा गुरुङ, छोरी शान्ति र ज्वाइँ W2 Gopichandra Gurung, नाति नातिना तपस चन्द्र र जेनिका सपिन्ता, पनाति नातिना इलिनोइ र नोरालाई सधैँको लागि छाडेर जानुभयो। स्वर्गीय दुर्गाबहादुर गुरुङ एक धेरै विनम्र र सम्मानित व्यक्ति थिए, जसलाई उनका वारपारका सबैले मन पराउँथे। उनी एक धेरै मैत्रीपूर्ण र पहुँच योग्य व्यक्ति थिए, जसले सधैँ सबै मामिलाहरूमा जो कोहीलाई पनि सुन्ने र सल्लाह दिने गर्थे। कृपाराम काम्चे कोने परिवारले एक अभिभावक गुमाएको छ, जसलाई धेरै धेरै याद गरिनेछन्। तपाईँ हजुर स्वर्गमा शान्तिपूर्वक विश्राम गर्नुहोस्। जय कृपाराम साबित काम्चे कोने परिवार, युके।
आदरणीय उपस्थित इष्टमित्र तथा गुरुहरू, आज मेरो बाजे दुर्गाबहादुर गुरुङको अन्तिम विदाईको अवसरमा हामी यहाँ सबै उपस्थित भएका छौँ। उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न आउने हुने तथा यस दुःखद घडीमा हाम्रो साथ दिनुहुने सबै तपाईँहरू सम्पूर्णलाई हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद प्रकट गर्दछु। मेरो बाजे हाम्रो परिवारको एउटा दरिलो खम्बा हुनुहुन्थ्यो। अहिले सब परिवारलाई ठुलो खालीपनको अनुभूति भएको छ। हामी सहपरिवार यति विश्वस्त छौँ कि मेरो बाजेले गर्नुभएको दान, धर्म र पुण्य कर्मले गर्दा उहाँ अवश्य पनि बुद्ध भगवानको शरणमा हुनुहुन्छ। मैले सम्झेदेखि नै मेरो बाजे एकदम इमान्दार, मेहनती र निडर अनि न्यायप्रेमी हुनुहुन्थ्यो। मनमा इच्छा लागेको कुराहरू पनि पुरा गरेरै छाड्ने स्वभावको हुनुहुन्थ्यो। यसै गरेर भन्नुपर्दा उहाँले आफ्नो जीवनकालमा गर्नुभएको निर्णय, सल्लाह सुझावले गर्दा हाम्रो परिवारलाई सजिलोपन महसुस भएको छ अहिले चौथो पुस्तासम्म आउँदा पनि, चाहे त्यो आर्थिक रूपमा होस् या भौतिक रूपमा। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो बाल्यकालमा मलाई र मेरो बहिनीलाई हुर्काउन मेरो बाजेको ठुलो then छ। जब बाबा नोकरीको दौरानमा पल्टनमा हुनुहुन्थ्यो, त्यति बेला बाजेले एक अभिभावकको जिम्मेवार निभाउनु भएको थियो। पोखरामा हुँदाको त्यो बाल्यकालको समय म कहिले पनि बिर्सन सक्दिनँ। त्यसपछि केही वर्षको ग्यापपछि 2009देखि निरन्तर रूपमा बाजेसँगै सहपरिवार 90 वर्ष पुगिन्जेलसम्म हामी सँगै बिताउन पायौँ।
बाजेको एउटा इच्छा चाहिँ उहाँ 90 वर्ष पुग्नुभयो भने तिङ्गेर किताब पढाउँछु भन्दै हुनुहुन्थ्यो। त्यो इच्छा चाहिँ यही वर्षको सुरुवातमा पुरा पनि गरिदियौँ हामीले। त्यही सिलसिलामा नेपालमा आफ्नो पुरानो घर साबेदमा धेरै वर्षपछि जान पनि भयो र छेउतेनमा उद्घाटन पनि गर्नुभयो। सोही कार्यक्रममा हामीलाई थाहै नदिई बाजेले आफ्नो बाल्यकालमा हुँदा सानो कविता लेखेको रहेछ र त्यही कविता वाचन गर्ने इच्छा जगाउनु भयो। त्यही दिनको हामीले छोटो मैले क्लिप खिच्ने मौका पाएँ, त्यो सायद आज तपाईँहरूलाई देखाउन चाहन्छु।
जताततै डुली हिँड्ने मेरो नराम्रो बानी। गाउँमाथि पऱ्यो त निमा त साटो मुनि पऱ्यो भूमि, भूमि तल पऱ्यो भूमि, जताततै तीर्थ व्रत गर्न भने घुमेँ मैले पनि। त्यति हो मेरो सानो हुँदाखेरि मैले देखेको, तर बिर्सहरू त घणो घणो सापेत गाउँको विषयमा भन्नु मन लागेर अहिले भनेको त्यो बिर्स्यो। अहिले त सबै होस छैन, होस छैन, कान सुन्दैन, यो स्थिति भयो। त्यो बेलामा म यो तिते ढुङ्गा होइन, यसलाई हाम्रो मुनि भन्छ, मुनि हो। यही ठाउँमा म गोठमा बसेर अहिले मैले त्यहाँ हेऱ्यो, मैले घाँस काटेर त्यहाँ राख्ने थियो त्यो भाइलाको बुढामा, त्यो सम्झना आयो। यहीँ बसेर म भर्ती हुनुभयो। म भर्ती यही मुनिकोमा बसेर त्यो गोठबाट गएर भर्ती भयो। र मैले यो घाँस काट्नु जाँदाखेरि यो नेपाली उहाँ के भन्छ हिगु डाँडाको त्यो एउटा ठुलो ढुङ्गाको ढुङ्गा छ, त्यो ढुङ्गामाथि बसेर मेरो एउटा मुरली थियो, मुरली बजाउँथ्यो। त्यो मुरली बजाउँदाखेरि धिरेमा धान रोपिरहेको हाम्रो आमाहरू, ओहो मेरो छोराले यति राम्रो मुरली बजायो भन्थे। अहिले त त्यो मुरली पनि कहाँ गयो, मर्किदिनको अवस्था आयो, के गर्ने अब? त्यस्तो ल्याउँदो रहेछ। मैले गर्दाखेरि कान न कान सुन्छ, न होस छ, न के छ, केही छैन, यस्तो अवस्था आयो। धन्यवाद। यति भन्दैमा म त्यो सापेत गाउँको बारेमा त्यो भन्नु मन लागेर साह्रै भन्छु।
त्यो लास्ट भिडियो तपाईँहरूमध्ये सेयर गर्नु मलाई मन लाग्थ्यो। र बाजे जस्तो व्यक्ति हामीले हाम्रो लाइफमा पाएकोमा म लगायत हाम्रो परिवार हामी आफूलाई एकदम भाग्यमानी ठान्छौँ। उहाँ भौतिक रूपमा हामी माझ नरहे तापनि उहाँको योगदान आफ्नो परिवार, इष्टमित्र र समाजप्रति सधैँ रहनेछ। We miss him a lot. फेरि पनि तपाईँहरू सबै आइदिनु भयो, म र मेरो परिवारदेखि धन्यवाद भन्न चाहन्छु।
कृपाराम साबित कान्छे कुने चेलीबेटी परिवार, मेजर कुदे भेना परिवार, BCC UK। अब हजुरहरू फेरि दाईको रुमको अगाडि आइदिनु। सबै नउठिनुहोस्। हजुरहरू फुल चढाइसकेपछि मेरो अगाडिबाट दाहिनेतिर निस्किदिनुहोस्।
Thank you. Last.
माध्यमबाट चाहिँ यो पूजा ग्रहण गर्नु एकदमै जरुरी हुन्छ। त्यसै कारणले हजुरहरूले पनि त्यो विचार उत्पन्न गरेर चाहिँ